युरोपमा हुनुहुने साथीहरूले एकदमै धेरै सोधिने क्वेसन चाहिँ मसँग इयुको टिआरसी छ या भनौँ रेसिडेन्ट पर्मिट छ अथवा भनौँ भिजा छ भनौँ है, त्यो टिआरसीले चाहिँ फिनल्यान्डमा आएर काम गर्न मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। जस्तै उहाँहरू धेरै क्वेसन आउने भनेको जस्तै रोमानिया भनौँ, क्रोएसिया, पोर्चुगल, पोल्यान्ड जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ फिनल्यान्ड आएर काम गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी यही बारेमा चाहिँ कुरा गर्नेछौँ। यहाँ आउनु मिल्छ कि मिल्दैन अनि सँगसँगै अब आउनका लागि चाहिँ के के प्रोसेसहरू गर्नुपर्छ यो डिटेल्समा म यो एक्सप्लेन गर्ने प्रयास गर्नेछु है त, मैले जति जानेको छ र बुझेको कुराहरूमा। सबैभन्दा पहिलो स्टेपमा चाहिँ तपाईँहरूले टिआरसी के हो र यसको लिमिटेसन के हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै कुनै पनि इयु कन्ट्रीहरूको जस्तै टिआरसी पाउनु भनेको तपाईँहरूले त्यहाँ बस्ने र काम गर्ने राइट्स पाउने हो होइन। त्यहाँ जुन देशको जस्तै क्रोएसियाको टिआरसी छ भने तपाईँले क्रोएसियामा बस्ने र काम गर्ने राइट्स पाउने हो। त्यस्तै रोमानियामा हुनुहुन्छ भने रोमानियामा बस्ने र त्यहाँ काम गर्ने तपाईँले राइट्स पाउने हो होइन। अथवा भनौँ पोल्यान्डमा हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ भने पनि त्यहाँको टिआरसीले त्यहीँ बसेर त्यहीँ काम गर्ने पाउने हो। तर तपाईँहरूलाई एउटा एडभान्टेज चाहिँ के हुन्छ भने त्यो टिआरसी तपाईँले होल्ड गर्नुभएको छ अथवा कुनै पनि इयु कन्ट्रीको तपाईँसँग भिजा छ भने तपाईँलाई ट्राभल गर्न भनौँ भिजिट गर्नलाई चाहिँ घुम्नलाई चाहिँ तपाईँहरूलाई कुनै पनि रेस्ट्रिक्सन हुँदैन। सो एक देशबाट अर्को देशमा ट्राभल गर्नलाई चाहिँ तपाईँहरूलाई केही पनि रोकटोक नहुने हो। जस्तै इमिग्रेसनमा केही तपाईँहरूलाई चेक हुन्छ, त्यति नै हो होइन। अब कतिवटा देशबाट जस्तै हामीहरू यहाँबाट फिनल्यान्डबाट जस्तै नर्वे, डेनमार्कहरू ट्राभल गर्दाखेरि खासै चेक पनि हुँदैन होइन। तर अब जस्तै क्रोएसिया, रोमानिया अथवा पोर्चुगल, पोल्यान्डबाट फिनल्यान्ड, नर्वे अथवा डेनमार्कतिर आउँदा त्यो चेक हुनसक्छ होइन, हुन्छ। युरोपको कुनै पनि टिआरसीले चाहिँ अर्को देशमा गएर काम गर्न मिल्ने भन्ने चाहिँ हुँदैन। यसको मतलब चाहिँ तपाईँहरूले बुझ्नुपर्छ कि जस्तै जुन देशको टिआरसी छ त्यही देशमा चाहिँ बसेर काम गर्ने तपाईँसँग राइट्स हुन्छ, तर अर्को देशमा गएर काम गर्ने राइट्स हुँदैन। यसको मतलब तपाईँले नर्वेमा हुन्छ, क्रोएसियामा हुनुहुन्छ अथवा पोर्चुगल, पोल्यान्ड जहाँ हुनुहुन्छ अथवा फ्रान्समा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ यहाँ घुम्न चाहिँ तपाईँहरू आउन पाउनुहुन्छ, तर डाइरेक्ट काम गर्न चाहिँ पाउनुहुन्न। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँको वर्क रेसिडेन्ट पर्मिट चाहिँ तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। अब यसको मतलब तपाईँहरूले बुझ्नु पर्यो कि इयुभित्रै हुनुहुन्छ भने पनि तपाईँहरूले फिनल्यान्ड आउनको लागि वर्क बेस्ड रेसिडेन्ट पर्मिट चाहिँ तपाईँहरूले एप्लाई गर्नुपर्छ। अब त्यसको लागि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूलाई जब चाहियो। त्यसको लागि चाहिँ तपाईँहरूले एउटा सजिलो माध्यम भनेको चाहिँ यदि तपाईँहरूको कोही रिलेटिभ्स हुनुहुन्छ फिनल्यान्डमा अथवा साथीहरू हुनुहुन्छ, चिनजानको कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूले यदि तपाईँहरूलाई जब प्लेसमेन्ट गरिदिन सक्नुहुन्छ, काम कुनै कम्पनीबाट चाहिँ तपाईँलाई जब अफर दिलाउन सक्नुहुन्छ भने त्यो एउटा बेस्ट माध्यम भयो। र अर्को भनेको चाहिँ अनलाइन एप्लिकेसन हो, त्यो होइन अब एकदमै पपुलर पनि छ, तर अब काम पाउने चान्सेस चाहिँ एकदमै कम हुन्छ अनलाइन एप्लिकेसनमा पनि, र पनि नपाउने नै भन्ने चाहिँ हुँदैन होइन। तर कति साथीहरू चाहिँ जस्तै इयुको कुनै पनि अरू देशबाट फिनल्यान्ड आउनुभएको केसहरू छ धेरै नै होइन। सो तपाईँहरू क्याटरिङमा होला अथवा केयर गिभिङमा होला, होटेलमा, रेस्टुरेन्टमा होइन, क्लिनिङमा, कन्स्ट्रक्सनमा अथवा कुनै तपाईँसँग स्पेसल स्किल छ भने पनि तपाईँहरू माइग्रेट हुनको लागि चाहिँ यहाँ सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले अनलाइन एप्लिकेसन गर्नु पर्यो। अब अनलाइन एप्लिकेसन कहाँ गएर गर्ने भन्ने लागिरहेको छ भने चाहिँ tech.fi मा जानु होला। त्यहाँनिर चाहिँ सबै तपाईँहरूले आफ्नो प्रोफेसन अनुसारको जब के के गर्न सक्नुहुन्छ, जस्तै कमन जब सर्च गर्ने पोर्टल यहाँनिर छ, जस्तै जब मार्केट इन फिनल्यान्ड होइन, jobi.fi, लिङ्कडिनमा भएको जबहरू भयो होला, जस्तै इङ्ग्लिसमा पाउने जबहरू पनि पब्लिक सेक्टरमा कहाँ हेल्थ अनि रिक्रुटिङ एचआर कम्पनीहरू कुन कुन छ होइन, प्राइभेट इम्प्लोइ कम्पनीहरू कुन कुन छ, यो कुराहरू सबै तपाईँले हिडन जब मार्केट कस्तो हुन्छ, कहाँ हिडन जबहरू हुन्छ र स्टुडेन्टहरूको लागि चाहिँ कोही स्टुडेन्ट पढिरहनु भएको छ कुनै देशमा र यहाँ आउन चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यहाँ युनिभर्सिटीहरूले एउटा जब क्यारियर प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेन्ट भएर एप्लिकेसन गर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब अनलाइन तपाईँहरूले जब खोज्ने तरिका भयो होइन। यसरी चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो के गर्नु पर्यो, जब अफर तपाईँको हातमा हुनु पर्यो। अब जब अफर तपाईँहरूको हातमा भइसकेपछि चाहिँ तेस्रो नम्बरमा चाहिँ तपाईँहरूले रेसिडेन्ट पर्मिटको लागि एप्लाई गर्नुपर्छ या भनौँ यहाँको भिजाको लागि चाहिँ एप्लाई गर्नुपर्छ।
वर्क बेसमा जानु पऱ्यो नि त, अनि मात्रै तपाईँहरूले यहाँ आएर काम गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ इन्टरफिनल्यान्ड.फीमा जानु होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै इन्टरफिनल्यान्ड.फीमा गइसकेपछि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले फर्स्ट रेसिडेन्ट पर्मिट अप्लाई गर्ने हो, होइन? जसमा चाहिँ वर्क बेसमा जानुपर्ने भएकोले वर्कमा जानु होला। अनि वर्कमा गइसकेपछि तपाईँको resident permit looking for a work हो कि हामीले चाहिँ main work and employment in फिनल्यान्डमा click गर्ने। अनि त्यस पछाडि चाहिँ यहाँनिर क्रिएट your account गर्ने। अनि यो फिनल्यान्डमा नभएकोले गर्दाखेरि तपाईँहरूले इमेलबाट चाहिँ तपाईँहरूले आफ्नो एउटा युजर आइडी बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको first name, last name, date of birth, email र जहाँ बस्नुहुन्छ त्यहाँको मोबाइल नम्बर अनि पासपोर्ट तपाईँहरूले क्रिएट गरेर क्रिएट अ युजर एकाउन्ट गर्नुभयो भने तपाईँहरूको एकाउन्ट क्रिएट हुन्छ र त्यहाँनिर एप्लिकेसन गर्ने प्रोसेसहरू अगाडि बढ्छ। यसरी इन्टर फिनल्यान्डमा गएर एप्लिकेसन गर्नु पर्यो थर्ड स्टेपमा। अब चौथो स्टेपमा चाहिँ म कुरा गर्छु रिक्वायर्ड डकुमेन्ट्सहरूको। अब के के चाहिन्छ त एज अ वर्कमा एप्लाई गर्दाखेरि भन्ने कुरा गरौँ है त। त्यसको लागि चाहिँ तपाईँहरूलाई एउटा मोस्ट इम्पोर्टेन्ट भनेको जब अफर हुनु पर्यो, भनौँ साइन भएको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुनु पर्यो तपाईँसँग। अर्को भनेको भ्यालिड पासपोर्ट र कपी अफ जुन तपाईँको जुन कन्ट्री छ जहाँबाट टिआरसी लिनुभएको छ, अब त्यहाँको टिआरसी चाहियो। अनि प्रुफ अफ सफिसियन्ट इन्कम भन्छ, त्यो भनेको चाहिँ अहिले चाहिँ 2025को यो अप्रिलदेखि चाहिँ तपाईँको 1600 चाहिँ वर्कमा एप्लिकेसन गर्नको लागि चाहिँ मिनिमम 1600 ग्रस स्यालेरी चाहिँ हुनु पर्यो, त्यति बराबरको जब कन्ट्र्याक्ट चाहिँ तपाईँसँग हुनु पर्यो। र अर्को कुरा भनेको प्रुफ अफ अकोमोडेसन। तपाईँहरू एप्लिकेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ कहाँ बस्ने, कम्पनीले नै अथवा काम गर्नेले नै व्यवस्थापन गरिदिने हो कि तपाईँ सेल्फ बस्ने हो, त्यो कुरा छुट्टिने गरेको एउटा तपाईँसँग अकोमोडेसनको प्रुफ पनि हुनु पर्यो। अनि अर्को भनेको चाहिँ भ्यालिड इन्सुरेन्स हुनु पर्यो र अर्को भनेको एप्लिकेसन फी तपाईँहरूले तयार गर्नु पर्यो। अब यो कुरा के के चाहिन्छ अरू डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँको अफिसियल इमिग्रेसनको वेबसाइटमा पनि जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ migri.fiमा जानुहोला। अनि त्यस पछाडि यो खालको इन्टरफेस आउँछ। अनि I want to एप्लाईमा क्लिक गर्नुभयो भने यहाँनिर डिफ्रेन्ट अप्सनहरू देखाउँछ। तपाईँले के गर्नु पर्यो, I want to come and stay in Finland गरिसकेपछि यहाँनिर विभिन्न अप्सन देखाउँछ। I am a citizen of another country भन्ने भनिसकेपछि चाहिँ यहाँनिर तपाईँलाई दुई चारवटा क्वेसन सोध्छ। जस्तै उदाहरणका लागि तपाईँ किन फिनल्यान्ड आउन चाहँदै हुनुहुन्छ त्यो कुरा अब छुट्याउनु पऱ्यो। यसमा चाहिँ I want to work in Finland यसमा क्लिक गर्नुहोला। अनि त्यस अर्को क्वेसन सोध्छ, तपाईँको रेसिडेन्ट पर्मिट चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा। त्यसको लागि तपाईँसँग जब कन्ट्र्याक्ट भएको हुनुपर्ने हुन्छ एप्लिकेसन गर्ने बेलामा। त्यसैले I have a job in Finland। त्यस्तै गरेर तपाईँको कुन सेक्टरमा हो त, जस्तै रेस्टुरेन्टमा हो कि क्लिनिङ, केयर अथवा कन्स्ट्रक्सन सेक्टरमा हो भने यो हेर्नु पऱ्यो। यति गरिसकेपछि चाहिँ रेसिडेन्ट पर्मिट चाहिँ यो बेसमा चाहिँ तपाईँले एप्लिकेसन गर्नुपर्ने हुन्छ भनेर यहाँनिर डाइरेक्ट गर्छ। अब त्यो डाइरेक्ट गरिसकेपछि तपाईँहरू यहाँनिर जानु होला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँनिर फर्स्ट रेसिडेन्ट पर्मिटको लागि जस्तै तपाईँको एप्लिकेसन फी चाहिँ 590, 170 एक्सटेन्सन गर्नुको लागि, यदि पेपर गर्नुहुन्छ भने 750 होइन। यो छ फी त्यति लाग्ने भयो। अनि कसरी कसरी प्रोसेस गर्ने, त्यसको लागि चाहिँ तपाईँहरूले के के कुराहरू तपाईँसँग हुनुपर्छ, जस्तै भ्यालिड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हुनु पर्यो, सफिसियन्ट एजुकेसन र जस्तै क्वालिफिकेसन त्यहाँ मिल्ने हुनु पर्यो, 1600 युरो मिनिमम ग्रस स्यालेरी हुनु पर्यो, त्यो कुराहरू यहाँनिर लेखिदिएको छ। र अरू स्टेपहरू पनि यहाँनिर तपाईँहरूलाई देखाइदिएको छ। नेसेसरी एट्याचमेन्टहरू के के गर्ने, अनि त्यस्तै गरेर तपाईँको एप्लिकेसन फर्महरू, अनि कहाँ गएर पे गर्ने, कसरी पे गर्ने, इम्प्लोइमेन्टले के अथवा तपाईँलाई काम दिने कम्पनीले के कुराहरू भर्नुपर्छ, यो कुराहरू चाहिँ तपाईँहरूलाई यहाँनिर क्लियर लेखिदिएको छ। र अनलाइन एप्लिकेसन फर्म यहाँ पनि छ। जस्तै यो चाहिँ इम्प्लोइ रेसिडेन्ट पर्मिट एप्लिकेसन गर्ने बेलामा चाहिँ यो फर्म पनि भर्नुपर्छ है। त्यसैले गर्दाखेरि यहाँ सबै प्रोसेसहरू देखाइदिएको छ। यो इमिग्रेसनको अफिसियल वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यति सबै डकुमेन्ट्सहरू तपाईँले भेला गरिसकेपछि चाहिँ अब के गर्ने त, सबमिट your application.
पाँचौँ नम्बरमा चाहिँ तपाईँले एप्लिकेसन सबमिट गर्ने हो। जस्तै अघि मैले देखाएको थिएँ, इन्टर फिनल्यान्डमा गइसकेपछि तपाईँहरूले सबै डकुमेन्ट्सहरू चाहिँ रेडी भइसकेपछि इन्टर फिनल्यान्डमा गएर तपाईँले त्यो सबै डकुमेन्ट्सहरू र तपाईँको details one by one enter फिनल्यान्डमा गएर तपाईँहरूले भर्दै जाने हो र चाहिएको डकुमेन्ट्सहरू सबै अपलोड गर्ने र तपाईँहरूलाई पेमेन्ट गर्ने अथवा भिजा एप्लिकेसन गर्दाखेरि लाग्ने जुन लागत हुन्छ, पेमेन्ट चाहिँ तपाईँले त्यहीँबाट अनलाइन पनि गर्न सक्नुहुन्छ, होइन? यो भयो एप्लिकेसनको कुरा। र तपाईँहरूको जुन जस्तै देशमा बस्नुहुन्छ, त्यहाँनिर चाहिँ अब फिनिस इम्बेसी छ अथवा कन्सुलेट छ, होइन? सो त्यहाँनिर गएर तपाईँहरूले आफ्नो बायोमेट्रिक र आइडेन्टिफिकेसन भनौँ, फोटो खिच्ने र तपाईँको फिङ्गर प्रिन्ट दिने कुरा चाहिँ त्यहाँ इम्बेसीमा हुन्छ अथवा त्यो कन्सुलेटमा हुन्छ, होइन? अब डिसिजन आउन चाहिँ कति लाग्छ भनेर तपाईँहरूले अब सोचिरहनु भएको छ भने यो चाहिँ कम्तीमा जस 3 महिना चाहिँ डिसिजन आउन लाग्छ। कोहीको अब सबै डकुमेन्ट्सहरू क्लियर छ भने चाँडै पनि आउँछ, डकुमेन्ट्सहरू क्लियर छैन भने केही समय लाग्छ। अब 3 महिनाभन्दा बढी पनि लाग्न सक्छ, होइन? तर कमनली 3 महिनाभित्रमा आउँछ भनेर प्रोसेसिङ टाइम चाहिँ इन्टर फिनल्यान्डमा अथवा इमिग्रेसनको वेबसाइटमा यही देखाएको छ र त्यति समय युजुअली लाग्ने गर्छ। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने कुनै पनि इयुभित्रको टिआरसीले फिनल्यान्डमा आएर डाइरेक्ट काम गर्न मिल्दैन। तर हामीले के चाहिँ गर्नु सक्नुहुन्छ भने तपाईँहरूले जब खोजेर यदि तपाईँसँग जब कन्ट्र्याक्ट छ भने फिनल्यान्डमा आएर तपाईँहरूले काम गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँहरूले resident permit on the basis of वर्कमा चाहिँ तपाईँहरूले एप्लाई गर्नु पर्यो। कामको आधारमा तपाईँको यहाँको रेसिडेन्ट पर्मिट एप्लाई गरिसके पछाडि चाहिँ तपाईँहरूले जब एप्रुभ भयो भने तपाईँहरू यहाँ आएर डाइरेक्ट काम गर्न मिल्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँसँग मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जब अफर हुनु पर्यो, अनि इन्टर फिनल्यान्डमा जाने, एप्लाई गर्ने, अनि इमिग्रेसनको वेबसाइटमा गएर हेर्नु होला के के रिक्वायरमेन्ट छ। कम्तीमा पनि तपाईँहरूको वर्क कन्ट्र्याक्ट भनौँ चाहिँ कम्तीमा तपाईँको ग्रस स्यालेरी चाहिँ 1600 युरो बराबरको चाहिँ हुनुपर्छ। अब वर्किङ आवरको बेसमा पनि हुन्छ पर्मानेन्ट कन्ट्र्याक्ट, सो त्यसलाई मल्टिप्लाई गर्नु होला। एभरेज स्यालेरी जस्तै 10 देखि 12, 13, 14, 15 युरोसम्म अब आफ्नो स्किल बेसमा हुन्छ त्यो, होइन? तपाईँहरूले हिसाब गर्नु होला कति घन्टा काम गर्दा त्यति बराबरको स्यालेरी आउँछ। अनि तपाईँको त्यति क्यालकुलेसन गरिसके पछाडि चाहिँ अनि तपाईँहरूले इन्टर फिनल्यान्डमा सबै डकुमेन्ट्सहरू अपलोड गर्नु पर्यो। रिक्वायर्ड डकुमेन्ट्सहरू जे जे अगाडि कुरा गरेँ त्यो अपलोड गर्नु पर्यो। अपलोड गरिसकेपछि भिसा डिसिजन चाहिँ तपाईँहरूले कुर्ने, अनि जुन जब भिजा अप्रुभ हुन्छ त्यस पछाडि तपाईँहरू सिधै आएर काम गर्न मिल्छ।